सबै प्रकारका हुन्छन्। सबैको अर्थ के भने सबै विषयका गुरु हुन्छन्। राम्रो कुरा सिकाउने मात्रैलाई गुरु भनिन्न, जसले सिकायो त्यसलाई गुरु भनिन्छ। सिकाउन नराम्रो पनि सिकाउँछ, राम्रो पनि सिकाउँछ। कसैले चुरोट खान, खैनी खान सिकायो भने त्यो पनि खैनी गुरु, चुरोट गुरु। सिकायो नि त, सिकियो उसबाट। जहाँ जुन विषय जस जसबाट सिकिन्छ त्यसलाई गुरु भनिन्छ। अथवा गुरु भनेको ज्ञान, ज्ञान नजानेको विषय जान्नुलाई ज्ञान भनिन्छ। जुन विषयको मलाई जानकारी थिएन, जुन विषय जान्दैनथेँ, त्यो विषय जनाइदियो, त्यसैलाई गुरु भनिन्छ। हामीले हाम्रो जीवनलाई हेऱ्यौँ भने बच्चादेखि अहिलेसम्म कति गुरु गुरु। सबभन्दा पहिलो गुरु त आफ्नो बुवा आमा, किनभने बुवा आमाबाट जति सिक्छौँ त्यति अरूबाट कहाँ सिक्छौँ र। हाम्रो भाषाको ज्ञान पनि आमाबाट आएको, त्यही भएर त मातृभाषा भनिन्छ नि। आमाले बोल्न सिकाएको भाषा। आमा पहिलो गुरु, बुवा पहिलो गुरु। आमा बुवा पछाडि साथीभाइ, साथीभाइबाट सिकिन्छ, अनि स्कुल कलेज इत्यादिबाट सिकिन्छ ती गुरु। र सबै प्रकारका गुरुहरू आदरणीय छन्, किनभने सबै गुरुबाट हामीले केही न केही सिक्यौँ र जान्ने भयौँ। आज जे जति विषयको ज्ञान छ गुरुहरूको कारणले ज्ञान छ। नराम्रो विषय पनि कसैले सिकायो भने ए यो विषय सिक्दा अथवा यो विषयले नराम्रो हुँदो रहेछ है, नराम्रोको बोध भयो नि, त्यो पनि गुरु। या कुनै कुरा नकारात्मक छैन, नकारात्मकताबाट पनि सकारात्मकता लिन सकिन्छ। व्यक्तिले कुन दृष्टिले हेर्छ भन्ने मात्रै हो। नराम्रो कुरा पनि जान्यो भने नराम्रो गर्दैन नि त। आगोले पोल्छ भनेर थाहा पाउनु पनि त ठुलो ज्ञान हो। थाहा नपाएको भए कुनै दिन आगोमा हात हालिन्थ्यो होला, तर आगोले पोल्छ भन्ने थाहा पाइयो, अब अर्को पटक हात हालिन्न। त्यही सिकायो उही गुरु। यहाँ राम्रो नराम्रोको कुरा छैन। अब आगोले हात पोल्छ भनेर कसैले सिकायो त्यसलाई नकारात्मक गुरु भन्नु भएन, किनभने नि पोल्छ भन्ने थाहा छ नि, जानी जानी फेरि हात हाल्छ भने के गर्नु? मैले आगोमा हात हाल्न जाने क्यारे, अब हात हालिरहन्छु भनेर हाल्छ भने त कसो के लाग्यो? कसैले नराम्रो कुरा सिकायो, खैनी चुरोट बिडी इत्यादि प्रयोग गर्न सिकायो, यसले खराब गर्छ भनेर त्यहाँबाट निक्लिन सकिन्छ नि। अब निस्किँदैन भने त कसको के लाग्यो र? त्यसैले जहाँबाट पनि राम्रो लिन सकिन्छ, जहाँबाट पनि नराम्रो पनि लिन सकिन्छ। राम्रोभित्र पनि नराम्रो खोज्न सकिन्छ, नराम्रोभित्र पनि राम्रो खोज्न सकिन्छ। यदि व्यक्ति आफूमा सकारात्मक भयो भने। मैले सुनेको थिएँ, एकजना व्यक्तिका दुईटा छोराहरू थिए। दुईटा छोरा भिन्न भिन्न स्वभावका थिए। एउटा छोरा असाध्यै असल ज्ञानी, अत्यन्तै भद्र, कुनै कुलतमा नगएको। अर्को छोरा कुलतमा गएको, नराम्रो खानपान भएको, नसाहरू लिने र अभद्र व्यवहार गर्ने, अत्यन्तै खराब चरित्रको। यी दुईटा छोरा एउटै बाउका एउटै सन्तान, अब दुईटामा यो भिन्न भिन्न स्वभाव किन? एकजना मानिसलाई बडो कौतूहल भयो अनि गएर एउटा छोरालाई सोध्यो, जुन व्यक्ति अत्यन्तै कुसङ्गमा थियो, खराब लतमा थियो, चुरोट बिडी रक्सी इत्यादि प्रयोग गर्ने, मदिरा इत्यादि। अनि उसले सोध्यो, तपाईँ यति कुलतमा जानुभयो, आफ्नो जीवन बडो अव्यवस्थित बनाउनु भयो, कारण के हो? किन यस्तो नराम्रो काम गर्नुहुन्छ तपाईँ? जहाँ जसलाई पनि सताउनुहुन्छ, दुःख दिनुहुन्छ, अभद्र व्यवहार गर्नुहुन्छ, खानपान तपाईँको पटक्कै ठिक छैन, अस्वस्थ हुनुहुन्छ, यसरी किन बिग्रिनु भयो तपाईँ? अनि उसले के भन्यो, मेरो बुवाको कारणले बिग्रिएको म। अनि कसरी बुवाको कारणले? बुवा चाहिँ धेरै रक्सी खानुहुन्थ्यो अनि चुरोट बिडीहरू खानुहुन्थ्यो। त्यसपछि मलाई किन्न पठाउनुहुन्थ्यो, बाबु जा लिएर आइज।
अब किन्न म जान्थेँ, किनेर लिएर आउँदाखेरि अनि सधैँ किनेर ल्याउनु पर्थ्यो, बुवाले खाएको देख्थेँ। त्यसपछि उहाँले खाँदाखेरि अलिअलि छोड्नुहुन्थ्यो, त्यो म बुवा नभएको बेलामा चाहिँ बाँकी रहेको म खाइदिन्थेँ। त्यसरी खाँदा खाँदै मलाई पो बानी लाग्यो। अनि यो चुरोट बिँडीको लत, मदिरा इत्यादिको लत, नसाको लत मेरो बुवाको कारणले मलाई लाग्यो र म आज यति खराब व्यक्ति बने मेरो बुवाको कारणले। उहाँबाट सिकेको हो मैले यो नराम्रा गुणहरू। अनि अर्को छोरोकोमा पुग्यो, अर्को त सज्जन छ। फेरि अर्को छोरालाई सोध्यो, तपाईँ यति सज्जन हुनुहुन्छ, यति भद्र हुनुहुन्छ, कारण के हो? उसले भन्यो, कारण हो मेरो बुवा। ल, तपाईँको बुवा कस्तो हुनुहुन्थ्यो र के गर्नुभयो? मेरो बुवा कुलतमा हुनुहुन्थ्यो, मदिरा पिउनुहुन्थ्यो, चुरोट बिँडी खानुहुन्थ्यो, मलाई लिन पठाउनुहुन्थ्यो, किन्नुहुन्थ्यो, अनि खाएपछि झगडा गर्नुहुन्थ्यो, आमासँग पनि झगडा हुन्थ्यो, अरू गाउँलेहरूसँग पनि झगडा हुन्थ्यो, साथीभाइसँग पनि नराम्रो व्यवहार गर्नुहुन्थ्यो। अनि मैले के बुझेँ भने यो कुलतमा गयो अथवा चुरोट बिँडी मदिरा इत्यादि प्रयोग गर्यो भने खराब हुँदो रहेछ है मान्छे, कसैसँग नमिल्ने नराम्रो मान्छे हुँदो रहेछ भन्ने बुझेर मैले त्यो काम कहिले पनि गरिनँ। त्यसकारण म सज्जन भएँ, मेरो बुवाले सिकाएको मलाई राम्रो बन्नको लागि। अब हेर्नुहोस्, हेर्ने दृष्टि, जस्तो दृष्टि हाम्रो हुन्छ हाम्रो जीवन त्यस्तै हुन्छ। अरूलाई दोष दिएर चाहिँ हुँदैन, फलानाले गर्दा बिग्रे भन्ने हुँदैन। गुरुको काम त मात्रै सिकाउने हो, त्यसलाई कसरी अनुसरण गर्ने त्यो आफ्नो कुरा हो। गुरुको काम मात्रै प्रकाश देखाइदिने। प्रकाशको अर्थ हुन्छ नजानेको कुरा जान्नु, थाहा नपाएको विषय थाहा पाउनु। यसैलाई त ज्ञानको ज्योति भनिन्छ नि। ज्ञानको प्रकाश भनेको थाहा नपाएको विषय थाहा पाइयो। अज्ञानता थियो त्यो विषयमा, अब अज्ञानता रहेन, अब ज्ञान भयो, जानियो। गुरुको काम जनाउनु हो, अब प्रयोग गराउनु होइन। प्रयोग त आफ्नो ढङ्गले गर्छ व्यक्तिले, आफ्नो तरिकाले गर्छ। त्यसकारण गुरुहरू सारा जगतमा छन्, सबले विषय सिकाइदिन्छन्, देखाइदिन्छन्, जनाइदिन्छन् मात्रै। अब यी जनाउने, यी सिकाउने पहिलो तहका गुरुहरू हुन्। गुरुका केही तहहरू हुन्छ, श्रेणीहरू हुन्छ। एउटा एउटा सिँढी उक्लिएर हामी शिखरमा पुग्न सक्छौँ, हाम्रो जीवनलाई पूर्ण समुन्नत बनाउन सक्छौँ, अत्यन्तै सुखी आनन्दित बनाउन सक्छौँ आफ्नो जीवनलाई। तर गुरुलाई बुझ्नुपर्छ। गुरुलाई नबुझिकन कुनै व्यक्ति पनि माथि शिखरमा जान सक्दैन, किनभने बिना गुरु कुनै पनि व्यक्ति त्यो उचाइ लिनै सक्दैन, असम्भव। किनभने अज्ञानताले कहाँ पुर्याउँछ र? अज्ञानताले त जहाँ छ त्यहीँ राख्छ। ज्ञान चाहियो नि, कुनै पनि विषयमा अगाडि बढ्नको लागि ज्ञान चाहियो। बिना ज्ञान कर्म हुँदैन। काम गर्छु मात्रै भनेर हुन्छ र कसरी काम गर्ने भन्ने तरिका थाहा छैन भने के काम गर्छ र नि? गर्दैन। तरिका त थाहा पाउनु पर्यो नि। अज्ञानताले कुनै कर्म गर्दैन, कर्म ज्ञानले गराउँछ। इच्छा लाग्यो भनेर मात्रै हुन्छ। इच्छा लाग्यो, इच्छा लागेपछि त्यो इच्छा पूर्ति गर्न कसरी गर्नुपर्छ तरिका थाहा पाउनुपर्छ नि। त्यो तरिका थाहा पाउन सिकाउने यसलाई गुरु। र पहिलो तहका गुरुहरू टेलिभिजनमा पनि पाइन्छन्, प्रवचन दिइरहेका, किताबहरू पनि पहिला तहका गुरुहरू हुन्। किताब पढेर पनि सिकिन्छ। किताब पढेर सिक्नु र प्रवचन सुनेर सिक्नु करिब करिब उस्तै उस्तै हो। किन उस्तै हो भने नि, किताब पढ्यो, किताब पढिसकेपछि त्यहाँ केही विषय आफ्नो मनमा कुनै विषयले छोयो, अब प्रयोग गर्न मन लाग्यो, कसरी गर्ने? अब त्यहाँ दोहोरो संवाद हुँदैन, दोहोरो कुराकानी हुँदैन। मैले यो कुरा बुझिनँ नि, के हो भन्नै पाइन्न। उसलाई यसरी मैले जानिनँ, यसरी सिकाउनुहोस् न त भनेर भन्न सकिएन। जति ज्ञान छ किताबमा बस त्यति छ। त्यसै गरी प्रवचन सुन्दा पनि त्यस्तै हो। टेलिभिजन हेर्छौँ, रेडियो सुन्छौँ, रेडियो टेलिभिजनमा आइरहेका हुन्छ कुराहरू, राम्रो पनि लाग्छ, तर कहीँ मनमा खड्कियो भने लौ न यो के गर्ने त, कसरी गर्ने, कुनै कुनै कुरा त आफूले तुरुन्तै प्रयोग गरौँ जस्तो लाग्छ, सुन्दा राम्रो लाग्यो तर प्रयोग गरौँ भन्यो तरिका सोध्नै पाइन्न।
त्यहाँ दोहोरो संवाद हुँदैन। त्यो पहिलो तहको गुरु। र अहिले अधिकांश मानिसहरू पहिलो तहकै गुरुमा अड्किएका छन्। सुन्यो बस पुग्यो, जस्तो भयो भयो, त्यही अर्कोलाई भन्न काम लागिहाल्छ, आफूलाई प्रयोग गर्नु पर्दैन, के भो र। यो पनि अत्यन्तै शुभ छ पहिलो तहको गुरु पनि, किनभने यसले प्रेरित गर्छ दोस्रो खुड्कीलाई उक्लिनको लागि। दोस्रो तहको गुरु खोज्नलाई प्रेरित गर्छ पहिलो तहको गुरुले। पहिला नजानिकन, अलिकति विषयमा प्रकाश नपारिकन उत्सुकता जाग्दैन कि भित्रबाट उसले उत्सुकता जगाइदियो, ओहो यसो भन्यो है, अब प्रयोग गर्नुपर्ने रहेछ। जस्तो हामी ध्यानको कुरा गर्छौँ, अब ध्यानका विधिहरू हुन सक्छन्, सजिला विधिहरू हुन सक्छन् जसले आफ्नो मनलाई एक चित्त बनाउँछ, एकाग्र बनाउँछ, हाम्रो अन्यत्र विषयहरूमा छरिएको मनलाई समेटेर ल्याइदिन्छ र हामीलाई आफूले जुन विषय चाह्यो त्यो विषयमा आफ्नो मनलाई स्थिर राख्ने कला सिकाउँछ। अब यी विषयमा प्रवचन सुनियो, जानियो कुरा, जानेर के गर्नु? अगाडि आएर लौ न गुरु सिकाउनुहोस् न भन्न पाइएन, किनभने टेलिभिजनमा दोहोरो संवाद त हुँदैन, रेडियोमा दोहोरो संवाद त हुँदैन। जति सिकायो सिकायो, जति सिकेन सिकेन, तर पनि सिकाउनेले उत्सुकता जगाइदियो, ओहो ध्यान त सिक्नुपर्ने रहेछ है, लौ न जहाँ भए पनि कहीँ ध्यान सिकाउने मान्छे नजिकै छैनन्, छन् भनेदेखि सिक्नु पर्यो। योग प्राणायाम सिकाउने मान्छे छन् भने सिक्न जानु पर्यो, सिक्दा फाइदा पो हुँदो रहेछ नि त, बुझियो। यसरी उत्सुकता जगाउने पहिलो तहको गुरु चाहिन्छ। अत्यन्तै प्रवचन गर्ने मानिसहरू पनि मूल्यवान छन्, हाम्रा किताबहरू पुस्तकहरू पनि अत्यन्तै मूल्यवान छन्, शास्त्रहरू मूल्यवान छन्, तर शास्त्रमा अड्किनुहुन्न, किताबमै रोकिएर बस्नुहुन्न, प्रवचन सुनेर मात्रै चुप लागेर बसेर हुँदैन। पुग्यो भनेर बस्यो भने व्यक्ति पहिलो सिँढीमै अड्क्यो। अब दोस्रो सिँढी उक्लिनु भनेको सिकाउने कुरा व्यक्ति खोज्नु, अब दोस्रो गुरु चाहियो। मैले जुन ज्ञान थाहा पाएँ त्यो ज्ञान व्यवहारमा आउनु पर्यो नि, मेरो प्रयोगमा आउनु पर्यो। प्रयोगमा ल्याउनलाई सिकाउने व्यक्ति अर्को गुरु, जसले पढ्नुपर्छ मात्रै भन्दैन, किताब मात्रै पढाउँदैन, हात समातेर लेख्न पनि सिकाउँछ, एउटा एउटा बिग्रिएको कुरालाई सच्याउन सिकाउँछ, हरेक कुरा प्रयोग गर्न सिकाउँछ। यो प्रयोगात्मक गुरु दोस्रो तहको गुरु हो, जसले जीवन उपयोगी कुराहरू, काम लाग्ने कुराहरू, जसले हाम्रो जीवनलाई विकासतिर लिएर जान्छ, समुन्नत बनाउँछ, त्यस्तो कुराहरूको अभ्यास गराउने गुरु यो दोस्रो तहको गुरु। त्यसपछि तेस्रो तहको गुरु। तेस्रो तहको गुरुलाई सद्गुरु भनिन्छ। पहिलो र दोस्रो तहका गुरुलाई गुरु भनिन्छ। पहिला प्रवचन गर्ने व्यक्तिहरू सबै गुरु मात्रै हुन्, जति किताब हुन् त्यति नै हुन्, किताबभन्दा ठुला गुरु होइनन् जसले प्रवचन मात्रै गर्छ, यानि कि उसले अलिकति उत्सुकता जगाइदियो काम गर्नको लागि। दोस्रो जसले सिकायो, यी गुरु अत्यन्तै मूल्यवान छन्, जसले पाएको ज्ञानलाई व्यवहारमा उतार्न सिकायो, एक एक कुरा हामीभित्र आदत बनाउन सिकायो, बानी लगाइदियो, अभ्यास गराइदियो। किनभने हाम्रा आदतहरूले हाम्रो जीवन सञ्चालन गरेको हुन्छ, हाम्रा बानी बेहोराबाट हामी सञ्चालित छौँ र जसले राम्रा बानी बेहोरा लगाउन सिकायो। जे पनि ज्ञान प्रयोग गर्नु भनेको आदत बनाउनु हो, शुभ कर्म गर्ने आदत लगायो। यी दोस्रो तहका गुरु अत्यन्तै मूल्यवान छन्, तर यी सबै विषयलाई सिकाउने गुरु हुन्। जति पनि विषयहरू हामी बाहिरी आँखाले देख्छौँ, कानले सुन्छौँ, अनुभव गर्छौँ बाहिर इन्द्रियहरूबाट, ती विषयका ज्ञान, ती विषयको बोध गराउने, ज्ञान गराउने र त्यसलाई कसरी प्रयोग गर्नुपर्छ आफ्नो आनन्दको लागि, सुखको लागि, उन्नतिको लागि भनेर सिकाउने व्यक्तिहरू यी विषयगत गुरुहरू हुन्, यी विषयका गुरु हुन्। तर हाम्रा अग्रजहरू भन्नुहुन्छ, यी विषय ज्ञानले मात्रै पुग्दैन बाबु, यो विषय ज्ञान शरीर सम्मको मात्रै हो, शरीर रहेन ज्ञान पनि रहेन।
त्यसकारण यी नाशवान छन्, भएभरका सबै विषय आज छन् भोलि हुँदैनन्। यी विषयहरूमा धेरै चिन्ता गर्नु जरुरी छैन। तिमीले ती विषय पाए पनि एक दिन नाश हुन्छ, गुम्छ। कुनै पनि विषय त्यस्तो छैन जसलाई आफूले समातेपछि जीवनभरि समातेर बसिरहन सकियोस्, त्यस्तो छैन। आज आयो भोलि गयो, आज कमायो भोलि गुमायो, यस्तै छ। जो पनि आज प्राप्त हुन्छ भोलि नाश हुन्छ। अनि हाम्रा ऋषिहरूले भने यी नाशवान विषय सिकाउने गुरुभन्दा अर्को गुरु हुन्छ जुन गुरुलाई सद्गुरु भनिन्छ, जसले सत्य सिकाउँछ, यस्तो ज्ञान सिकाउँछ जुन ज्ञान कहिल्यै नाश हुँदैन, अविनाशी ज्ञान सिकाउँछ, अविनाशी ज्ञानतिरको यात्रा गराउँछ। र ज्ञानको यात्रा मात्रै गराउँदैन, त्यहाँ पनि दुई प्रकारका गुरु, एउटा त ज्ञान यस्तो हुन्छ भनेर भने तर प्रयोगमा लिएर गएनन्। अब ज्ञान उनीहरूले अविनाशी कुराको, जुन कुरा कहिल्यै नाश हुँदैन त्यो नाश नहुने अविनाशीको कुरा त गरे, तर शास्त्रीय कुरा गरे। शास्त्रीय भनेको किताबले भने जस्तै दोहोरो कुरा भएन, दोहोरो संवाद भएन। तिमीभित्र अविनाशी तत्त्व छ है जुन नाश हुँदैन, अत्यन्तै आनन्ददायी तत्त्व छ, जुन तत्त्वलाई जानेपछि आनन्दको लागि बाहिर विषयतिर दौडिनु पर्दैन, सुख पाउनको लागि अरू विषय खोज्नु पर्दैन, सुखको भण्डार तिमीभित्र छ र त्यो एउटा तत्त्व छ जसले सुखको खजानालाई निकालिदिन्छ बाहिर। त्यो सुखको तत्त्व निकाल्ने जुन खजाना तिमीभित्र छ त्यसको विषयमा ज्ञान दियो। उसले भन्यो यस्तो यस्तो खजाना छ, तर छ चाहिँ भन्यो तर निकाल्न सहयोग गरेन, प्रयोग चाहिँ गराइदिएन, आफूभित्रको ज्ञान निकालिएन। त्यो सद्गुरु भए पनि सद्गुरुको पनि पहिलो तहको गुरु। अर्को गुरु जसले सत्यको ज्ञान मात्रै दिएन, प्रयोग पनि गरायो, प्रयोग गराएर चखाइदियो, यी बाबु सत्य यो हो, ल हेर अब अनुभव गर, आनन्द भनेको यो हो, असली सुख भनेको यो हो, वास्तविक सुख यो हो जुन सुख कहिल्यै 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 हराउँदैन। सदा सदा तिमी जबसम्म जीवित छौ तबसम्म अटुट रूपमा, अविनाशी अटुट रूपमा तिमीसँग त्यो सुख रहन्छ, त्यो सुख भोग्न सक्छौ। र जब तिमी मरेर जान्छौ र पनि तिम्रो साथमा रहन्छ। किन रहन्छ भने तिमी छौ कि त्यो रहन्छ, तिम्रो हुनुबाट प्राप्त भएको सुख, तिम्रो बोधबाट प्राप्त भएको सुख, तिम्रो आफ्नो अस्तित्वबाट प्राप्त भएको आनन्द जुन तिमी जहाँ रहन्छौ त्यो आनन्द त्यहीँ रहन्छ। तिमी मरेर कहीँ गयौ त्यहाँ पनि तिम्रो आनन्द सँगै गयो, तिमी जिउँदो भएर यहाँ बस्यौ त्यो बेलामा पनि तिमी सँगै रह्यो, किनभने तिमी जहाँ जान्छौ तिम्रो साथमा रहन्छ। त्यो अविनाशी तत्त्वको बोध गराउने, अनुभूति गराउने, त्यसको प्रयोग गराउने गुरुलाई सद्गुरु भनिन्छ। र सद्गुरुको पनि अर्को तेस्रो रूप छ। बाहिरका गुरुको त दुईटा मात्रै रूप, एउटा ज्ञान दिने गुरु, अर्को ज्ञानलाई प्रयोगात्मक रूपमा सिकाउने गुरु। विषयको ज्ञान दिने गुरु र विषयलाई प्रयोग गराउने गुरु, यी दुईटा मात्रै गुरु हुन्छन् बाहिरी तहमा। भित्री तहमा तीनटा गुरु हुन्छन्, तीन प्रकारका गुरु हुन्छन्। सद्गुरु मात्रै भनेर हुँदैन, सद्गुरुमा पनि तीन तहका गुरुहरू हुन्छन्। पहिलो गुरु त त्यो सत्यको ज्ञान गराइदियो, सत्यलाई सत्य छ भन्यो, ए म भित्र सत्य रहेछ है, म भित्र त्यस्तो आनन्द पनि हुँदो रहेछ भन्ने थाहा चाहिँ पायो, तर आनन्दको अनुभूति चाहिँ गर्न पाएन। अर्को गुरु, दोस्रो तहको गुरु, जसले आनन्दको अनुभूति नै गराइदियो, आनन्दको अनुभव एकपटक चखाइदियो, इला असली आनन्द भनेको यो हो, असली सुख भनेको यो हो। जसले जुन व्यक्ति तिमी विषय सुखमा दौडेर रोइरहेका छौ, कहीँ सुख कहीँ दुःख, समस्यै समस्या जीवनमा, सुखभन्दा पनि बढी दुःख आएको जस्तो छ विषयबाट, तर तिमी विषयबाट यो आफ्नो विषयमा, निजी विषयमा आऊ, यहाँ आएपछि चाहिँ दुःख चाहिँ हुँदै हुँदैन, खालि सुख मात्रै हुन्छ, आनन्द मात्रै हुन्छ। उसले भनेन मात्रै, भन्यो मात्रै होइन, उसले प्रयोग गरेर देखाइदियो।
आफैलाई अनुभव गराइदियो, तरिका सिकायो, त्यो आनन्दमा पुग्ने, त्यो सत्यलाई चिन्ने, त्यो दोस्रो सद्गुरु अथवा उच्च कोटिको सद्गुरु। त्योभन्दा पनि उच्च कोटिको सद्गुरु, सबैभन्दा माथिल्लो गुरु, जसले त्यो परम सत्य, परम गुरु जो हरेक व्यक्तिभित्र छ, त्यो अविनाशी तत्त्व, त्यो गुरु, आन्तरिक गुरु, भित्री गुरु, जो अविनाशी गुरु, बाहिरको गुरु त नाश हुन्छ, जतिसुकै ठुलो सत्य सिकाए पनि त्यो सिकाउने गुरु सधैँ बाँच्दैन, कुनै दिन उसको पनि आयु छ, ऊ पनि मर्छ। तर हामी भित्र रहेको गुरु कहिल्यै मर्दैन। त्यो अविनाशी गुरुलाई जसले चिनाइदियो त्यो सर्वोत्तम उत्कृष्ट गुरु, जसलाई समातेपछि बाहिरका गुरु सबै छुट्छन्, अरू गुरुको अर्थ रहेन। अब आफूभित्रको गुरु जसले चिनाइदियो त्योभन्दा ठुलो गुरु यो जगतमा अर्को पाइन्न। सबैभन्दा ठुलो गुरु, सबैभन्दा ठुलो सद्गुरु जसले आफूभित्रको गुरु चिनाइदियो र आफू बिदा भयो। गुरु सधैँ समातिएर बस्ने हो र? सधैँ हामी के सोच्छौँ भने जुन गुरु हामीले भेटायौँ, हामीलाई अलिकति त्यो परमानन्दको अनुभूति गराइदियो, थोरै मात्रै पनि सत्यको बोध गराइदियो, हामी त्यही गुरुको मोहमा फस्छौँ। आहा, यो गुरुलाई त अब कसरी छोड्नु है, यो गुरु नभए त म त सब सकिन्छु होला, यस्तो आनन्दको अनुभूति गराउने गुरु चान्चुन हो र त्यसैलाई समातेर बस्छौँ। होइन, सद्गुरुले त सत्यलाई चिनाइदियो, त्यो त छोडेर हिँड्छ, तपाईँको पछि लागेर बस्दैन, तपाईँलाई सधैँ साथ लिएर पनि बस्दैन र साथ लिएर बस्नु पनि हुन्न, किनभने गुरु पनि मोह हो। संसारका विषयहरूबाट सुख प्राप्त हुन्छ भन्ने मोहमा हामी फँसेका छौँ। हो, संसारका विषयहरूबाट सुख प्राप्त हुन्छ तर अत्यन्तै क्षणिक हुन्छ र यसलाई प्रयोग गर्नुपर्छ, छोड्नुपर्छ। यसको अर्थ संसार छोड्नुपर्छ भन्ने होइन, काम नगर्ने होइन, खुब खुब काम गर्नुपर्छ, विषय पनि जम्मा गर्नुपर्छ, तर त्यसमा त्यो मोह चाहिँ हुनुहुन्न। मोहबाट चाहिँ छुट्नुपर्छ। मोहबाट छुटेर पनि त वस्तुलाई प्रयोग गर्न सकिन्छ नि। जे प्रयोग गर्यो त्यसैमा टाँसिएर बस्नुपर्छ भन्ने छ र? मोहबाट मुक्त, एट्याचमेन्ट हुनु भएन। त्यसकारण यो मोहबाट मुक्ति गराउँछ सद्गुरुले। बाहिरका सम्पूर्ण विषयहरूमाबाट उसलाई निकाल्दै त्यो मोह छुटाउँदै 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 ल्याउँछ, भरे गएर त्यही गुरुको मोहमा शिष्य फस्छ। गुरुको मोह सबैभन्दा खतरनाक मोह। यो बन्धन हो। हामीलाई विषयले बाँधेको थियो, अब गुरुले बाँध्यो, फरक के पर्यो? गुरु पनि एउटा विषय हो। सद्गुरु त्यो हो जसले आफ्नो मोहबाट पनि शिष्यलाई निकालिदिन्छ, हटाइदिन्छ, कुनै पनि प्रकारको मोह बन्धनमा पार्दैन, सम्पूर्ण प्रकारको मोह बन्धनबाट मुक्त गरिदिन्छ र आफैभित्रको आफ्नो हुनुको, आफ्नो अस्तित्व बोधबाट जन्मिएको गुरु जुन शाश्वत सत्य छ त्यो गुरुसँग परिचित गराउँछ, त्यो गुरुसँग प्रेम गराएर छोडिदिन्छ। त्यो हो सद्गुरु। कुनै पनि गुरुको मोहमा पर्नुहुन्न। गुरुले त्यो सत्यलाई चिनाइदियो। गुरु तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई आफूभित्रको गुरु चिनाइदिनु भयो। कृतज्ञता व्यक्त गर्ने र छोडिदिने गुरुलाई र आफूभित्रको त्यो सत्यलाई समातेर हिँड्ने। होइन भने उही हो, बाहिरका विषय नाशवान थिए, गुरु पनि नाशवान छ, आज छ भोलि छैन, अनि के गर्ने नि? त्यसकारण आफूभित्रको त्यो सत्यलाई जसले जान्यो भित्रबाट परम प्रकाश अनुभव गर्छ। त्यो भित्रको सत्य नै परम प्रकाश हो, त्यही हो वास्तविक गुरु। असली गुरुलाई प्रकाश भनियो। गुरु भनेको उज्यालो। उज्यालो कहाँ छ त? आफूभित्र छ। जसले आफूभित्रको परम प्रकाशको अनुभूति गरायो या गर्यो, त्यो गराउने वाला गुरु नै वास्तविक सद्गुरु हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।